सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। नो if no but, बालेनको कुरा क्लियर कट, आफू गल्ती गर्दैन, गल्ती गर्ने जो कोहीलाई पनि छोड्दैन। मन्त्री हुन् कि गृहमन्त्री, सांसद हुन् कि सभापति, विवाद र काण्डमा मुछिने जो कोहीको पद जुनसुकै बेला पनि जान सक्छ, किनकि यो बालेन राज्य चलिरहेको छ। यहाँ साथी भनिँदैन, मधेसी भनिँदैन, जनजाति भनिँदैन, गल्ती गर्ने जो कोहीले सजाय भोग्नुपर्छ। सरकार गठन भएको 14 दिनमै श्रम मन्त्री दीपक कुमार शाहलाई आफ्नै श्रीमतीलाई विवादित नियुक्ति दिएको र बिचौलिया व्यापारीहरूसँग अस्वाभाविक साँठगाँठ गरेको प्रमाण र सूचना पाएपछि 14 दिनमै मन्त्री शाहलाई बालेन शाहले पदबाट किक आउट गरेर निकालिदिएका थिए। हाल बालेनका विश्वासका पात्र साथी सुधन गुरुङ अस्वाभाविक सम्पत्ति आर्जन गरेकोदेखि विवादित बिचौलिया दीपक भट्टसँग साझेदार सेयर देखिएपछि सो प्रकरण बाहिरिएको 72 घण्टामा सुधन गुरुङलाई गृहमन्त्री पदबाट प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गलहत्याएर निकालिदिएका छन्। अब यसलाई भन्नेहरूले त सुशासन र पारदर्शिताको डम्फु बजाउने बालेन सरकार गठन भएको महिना दिन नपुग्दै दुई मन्त्री विवादमा मुछिए, मन्त्री पददेखि हात धुनु पर्यो, जान्नेलाई छान्ने भन्ने बालेन नेतृत्वको रासोपा सरकारमा पनि सबै विवादित र काण्डेबाजहरू मात्र रहेछन् भनेर आत्मरतिमा रमाउलान् पनि। तर बुझ्नुपर्ने र मनन गर्नुपर्ने कटु सत्य के हो भने आरोप र विवादमा मुछिएको 72 घण्टाभित्र मन्त्री मात्र होइन, गृहमन्त्री समेतलाई ठाउँका ठाउँ कारवाही गरेर मन्त्री पद खोज्न सक्ने त्यो साहस र सामर्थ्य सम्भवतः आजसम्मको सरकार प्रमुखमा देखिएको थिएन, जुन बालेन शाह सरकारको पालामा देखिएको छ। रासोपा सभापति रवि लामिछाने कहाँ पुगेर पटक पटक तेल लगाएर फकाउँदा पनि सुधन गुरुङले भनौँ न विशेष गरेर बालेन शाह अघि उनको दाल भने गलेन। कुनै पनि सम्झौता र विवादभन्दा परै बस्न रुचाउने बालेन शाह नसोची कुनै पनि निर्णय गर्दैनन् र निर्णय गरिसकेपछि पछि पनि सर्दैनन्। यो बालेन शाहको परिचय नै बनेको छ, जुन पछिल्लो क्रममा उनको काम गराइले पनि प्रमाणित गरिरहेको छ। बालेन शाहले देखेको त्यो भनौँ न विशेष गरेर बालेन शाहले सिंहदरबारको त्यो बागडोर सम्हाले सँगै आजसम्म जम्मा 27 दिन मात्र भयो। यो 27 दिनमा पुराना सरकार र नेतृत्वले 27 वर्षमा गर्न नसकेको काम गरेर देखाइदिएका छन्। 4 वर्षमा नपाउने लाइसेन्स 4 घण्टामा हातमा पुगेको छ। महिनौ लगाएर पासपोर्ट लिने काठमाडौँ आउनुपर्ने त्यो अवस्थाबाट आज घर घरमा राहदानी पुगेको छ। गल्ती गर्ने जो कोही होस् कारवाहीको दायरामा आएका छन्। ढिला सुस्ती गर्ने कामचोर कर्मचारीहरू ठाउँका ठाउँ कारवाहीमा परेका छन्। जनतामा बालेन सरकार आएदेखि बल्ल सुशासन र न्यायको प्रत्याभूति भएको देखिन्छ। बालेन एक इतिहास रच्ने र लेख्ने महाअभियानमा लागेका छन्, जहाँ दीपक शाह र सुधन गुरुङहरू जस्ताले काम कारवाही अवरोध पुर्याउन खोजे उनीहरू कारवाही स्वरूप दण्डित हुने गर्छन्, किनकि यहाँ काला गए गोरा आउँछन्, दीपक गए रामजी आए, सुधन गए अब अझै अब्बल योग्य र स्वच्छ पात्रहरू आउनेछन्, किनकि रासोपामा हाल मन्त्री बन्नका लागि 101 योग्य पात्रहरू छन्, जसलाई भनौँ न हजार पटक कसी लगाएर छनौट गर्न सकिन्छ। सरकारको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालय मन्त्रीविहीन भइसकेपछि सो मन्त्रालय अब प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कमान गर्ने भएका छन्। जनतासँग प्रत्यक्ष जोडिएको गृह मन्त्रालयका सरकार प्रमुखले नै त्यो भूमिका सम्हाल्दै गर्दा प्रधानमन्त्रीमा केही दबाव देखिन्छ। गृह मन्त्रालय चलायमान नहुँदा नागरिकको दैनिकीमा पनि प्रभाव पर्ने भएकाले अब तत्काल गृह मन्त्रीलाई भनौँ नयाँ बहाल गर्नुपर्ने त्यो दबावमा प्रधानमन्त्री बालेन्द्र शाह देखिन्छन्। आउनुहोस् अब रासोपादेखि झन्डै 2/3 बहुमतको सरकारको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालय कसले सम्हाल्ला? केही आकलन, केही अनुमान र केही तथ्यमा रहेर चर्चा गरौँ यो रिपोर्टमा।
हिन्दी फिल्म नायकको अनिल कपुरको झल्को दिने गरी काम गरेका गृहमन्त्री सुधन गुरुङ अन्तत 26 दिनमै गृहमन्त्री पदबाटै हात धोएर निस्कनु परेको छ। बालेन सरकारको यो 26 दिनमा 13 दिनको अन्तरालमा दुई मन्त्रीहरूको पद स्वाहा भएको छ। जेनजी आन्दोलनदेखि एकाएक चर्चामा आएका सुधन गुरुङ नाटकीय रूपमा सांसद हुँदै गृहमन्त्री बन्न पुगेका थिए। नेपालीमा एउटा भनाइ छ, जसरी आयो त्यसरी गयो। हावाको झोका जस्तो गरी गृहमन्त्री बनेका सुधन समुद्रको लहर जस्तै सामसुम बनेका छन्। गृहमन्त्री बनेको 12 घण्टामै भ्रष्ट घुसखोरीहरूको 12 बजाएका सुधनमाथि जग्गा विवाद हुँदै विवादित बिचौलिया दीपक भट्टको कम्पनीमा अस्वाभाविक सेयर रहेको तथ्यहरू वैशाख 6 गते आइतबार साँझ बाहिरिएको थियो। सुधन गुरुङ विवादमा मुछिएको 72 घण्टाभित्रै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मौखिक रूपमा स्पष्टीकरण लिएर गृहमन्त्री पददेखि नै सुधनलाई किक आउट गरिदिएका छन्। एक महिनाको अन्तरालमा दुई मन्त्रीहरू कारवाहीमा पर्नुले बालेन सरकारको जनतामा दुई सन्देश गएको देखिन्छ। पहिलो सन्देश, बालेन सरकारमा कसैलाई पनि गल्ती गर्ने छुट छैन। मन्त्री हुन् कि गृहमन्त्री, सांसद हुन् कि सभापति, सबै कानुनको नजरमा समान हुन्छन्। दोस्रो सन्देश, बालेन सरकारमा पनि कोही गतिला मन्त्री रहेनछन्, सबै विवादित र काण्डेबाजहरू रहेछन्, जो एकपछि अर्को गर्दै भन्दा फोहोरमा परेर वास्तविकता उदाङ्गिएको छ। अब सरकारको प्रमुख बालेन शाह मात्रै राम्रो सोच र छविको भएर के गर्नु, सिंह मन्त्री परिषद नै भ्रष्ट भए भन्ने सन्देश गएको देखिन्छ। प्रतिपक्षी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु सुन्दर पक्ष भएको तर्क गरेका छन्। मन्त्री उप प्रश्न उठेपछि अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु राम्रो भएको उनले बताएका छन्। झन्डै 2/3 बलियो सरकारको गृहमन्त्री सुदन विवाद प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै पनि धारणा नबनाउनुले रासोपाभित्र विधि र थिति भन्दा पनि दबाव र प्रभावमा चल्छ भन्ने भाष्य बाहिरिएको छ। यसो त रासोपाका नेताहरू वर्तमान सरकारका मन्त्री छनौटदेखि मन्त्रीलाई कारवाहीसम्ममा एकल रूपमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सर्वाधिकार दिएको तर्क गर्छन्, जुन पछिल्लो दुई मन्त्रीहरूको कारवाहीमा पनि देखियो। सबैभन्दा कम मन्त्रीमण्डल बनाएर चुस्त दुरुस्त रूपमा काम गर्ने मुडमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको दोस्रो सबैभन्दा शक्तिशाली र जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय नै खाली भएपछि त्यसको जिम्मा पनि बालेन शाहले नै सम्हालिरहेका छन्। गृहमन्त्रीदेखि सुदन गुरुङ बाहिरिएसँगै हाल सिङ्गो देश अब को गृहमन्त्री बन्ने भन्ने चर्चा चुलिएको देखिन्छ। आउनुहोस्, बालेन सरकारको गृहमन्त्री बन्ने सम्भावना को को छन् त एक एक गरी चर्चा गरौँ। नम्बर 1, मनिष झा। 79को निर्वाचनमा समानुपातिकदेखि सांसद बनेका मनिष झा सो समय दुई पटक सरकारमा रासोपा जाँदा पनि एक पटक पनि मन्त्री बन्न नपाएका व्यक्ति हुन्। सरसर्ती हेर्दा केही माननीयहरू दोहोऱ्याई तेह्राई मन्त्रालय सम्हाल्दा रासोपामा दरिलो खम्बा बनेका मनिष झाले सिंहदरबारको यात्रा गर्न पाएका थिएनन्। बल्ल तल्ल रासोपाको प्रवक्ताको जिम्मा पाएका मनिष झा पछिल्लो फागुन 21 को निर्वाचनमा मध्य प्रदेशलाई एक उत्कृष्ट नतिजा ल्याएर प्रमाणित समेत गरिदिएका छन्। हाल मनिष झाको भूमिका एक रासोपाको प्रवक्ता भन्दा अरू केही देखिँदैन। यसले अब मनिष झा गृहमन्त्रीका लागि एक बलियो दावेदार हुन्। यसो त रासोपामा 101 विज्ञ र योग्य व्यक्तिहरू पनि छन्, तर गहनता, अनुभव र योग्यताका हिसाबले बालेन सरकारको गृहमन्त्रीका रूपमा उपयुक्त पात्र मनिष झा पनि छन्। मनिष झा रवि पक्षको नेता र मधेसदेखि प्रतिनिधित्व गर्ने भएको हुँदा गृहमा अडचन देखिन्छ। झा गृहमन्त्री हुँदा सरकारमा बालेन पक्ष कमजोर हुने र मधेसकै छोरा प्रधानमन्त्री हुँदा गृहमन्त्री पनि मधेसकै भए अन्य प्रदेशको सरकारमा सहभागिता कम हुने हुँदा उनी गृहमन्त्री बन्न रोकिने देखिन्छ। अन्यथा गृहमन्त्री जस्तो गम्भीर मन्त्रालयका लागि झा एक दरिलो पात्र समेत हुन्। नम्बर 2, दीपक बोहरा। रविको अत्यन्तै विश्वासका पात्र, लामो समयदेखिको सहकर्मी दीपक बोहरा पनि गृहमन्त्रीका लागि बलिया दावेदार हुन्। रविको नजिकको पात्र भनिए पनि रासोपा पटक पटक सरकारमा पुग्दा दीपक रविको सचिवालय सम्हाल्ने भन्दा माथि पुग्ने हैसियत बनाउन सकेनन्। केही दिन पहिले पहिलो पटक रासोपाका उपसभापति दिपी अर्याल उपसभामुख बनेर खाली रहेको प्रवास विभाग प्रमुखको जिम्मा दीपक बोहराले पाएका छन्। हक्की र बोल्ड स्वभावका दीपक रविको इन्ट्रेस्टमा गृहमन्त्री बन्न सक्ने सम्भावना देखिन्छ। तर बालेन शाहले भने दीपक बोहरालाई गृहमन्त्री बनाउन राजी नभएको बुझिएको छ। दीपकको केही विवादित छवि र रविको अत्यन्तै निकटको व्यक्ति भएका कारण बालेनले दीपकलाई गृहमन्त्रीको जिम्मा दिन सहमत नभएको देखिन्छ।
दीपक बोहरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्छु र मलाई विश्वास छ जसरी चितवन 2 का जनताले मलाई निर्वाचित गरेका थिए, यसपटक दीपक बोहरालाई सङ्घीय संसदमा त्यसै गरी निर्वाचित गरेर पठाउनुहुनेछ।
नम्बर 3, अमरेश कुमार सिंह। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई लज्जास्पद रूपमा सर्लाही 4मा हराएर आफूलाई एक दरिलो र अब्बल नेताका रूपमा प्रमाणित गरेका अमरेश कुमार सिंह पनि गृहमन्त्री बन्न सक्ने सम्भावना बोकेका व्यक्ति हुन्। सरकार गठनको क्रममा आफूले चाहेको मन्त्रालय नपाएपछि मन्त्री नबनेका अमरेशको दाउँ सरकारको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालय हाँक्ने देखिन्छ। तर अमरेशको बचपना हरकत, विवादित छवि र अमरेश पनि मध्य प्रदेशदेखि नै प्रतिनिधित्व गर्ने भएकाले उनी गृहमन्त्री बन्न असहज देखिन्छ। भारतसँग निकट रहेका अमरेश कुमार बालेन सरकारमा भारतको दबावमा गृहमन्त्री पड्काउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। नम्बर 4, कविन्द्र बुर्लाकोटी। रासोपामा सबैभन्दा भद्र र अनुशासित नेताको छवि बनाएका महामन्त्री कविन्द्र बुर्लाकोटी रवि बालेन दुवैका लागि कम्फर्टेबल पात्र हुन्।
रवि लामिछानेको कोर टिमको भनिए पनि कविन्द्र सबैलाई व्यवस्थापन गर्न सक्ने खुबी भएका नेता हुन्। फागुन 21 को निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका बुर्लाकोटी हाल रासोपाको संसदीय दलको मुख्य सचेतक छन्। सरकारको ओज र छविलाई बलियो बनाउन बुर्लाकोटीलाई गृहमन्त्री बनाउन रवि बालेन दुवै सहमत हुने सम्भावना पनि प्रचुर देखिन्छ। नम्बर 5 विश्वराज पोखरेल। ओखलढुङ्गाबाट निर्वाचित नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल पनि गृहमन्त्रीका लागि एक योग्य पात्र हुन्। नेपाल प्रहरीमा रहँदा एक स्वच्छ छविका पोखरेल शालीन र भद्र व्यक्तिका रूपमा परिचित छन्। नेपाल प्रहरीको कमान बखुबीका साथ निर्वाह गरेका पोखरेलले बालेन र रविको शक्ति सन्तुलन मिलाउने गरी गृहमन्त्री बन्न सक्ने सम्भावना पनि देखिन्छ। नम्बर 6 ओमप्रकाश अर्याल। जेनजी सरकारका पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल एक सफल गृहमन्त्री हुन्, जसले आफूले पाएको भूमिकालाई बखुबीका साथ निभाएर समयमै शान्तिपूर्ण तवरले निर्वाचन गराएर विदाई भएको सुशीला कार्की नेतृत्वको सरकारको भरोसेदार मन्त्री समेत हुन्। कानुनका जानकार र करिब 7 महिना गृह मन्त्रालयको अनुभव सम्हालेका अर्याल बालेनका विश्वासका पात्र पनि हुन्। अर्याललाई बालेन शाहले राष्ट्रिय सभामा लगेर गृहमन्त्री बनाउन सक्ने सम्भावना पनि अझै कायमै देखिन्छ। सुशीला कार्की नेतृत्वको सरकारले नै राष्ट्रपति समक्ष राष्ट्रिय सभामा लैजान सिफारिस गरिसकेको हुँदा हाल सो विषय राष्ट्रपति कार्यालयले कुनै पनि निर्णय नगरेर रोकिराखेको छ भने हालसम्म पनि कुनै पनि व्यक्तिलाई राष्ट्रिय सभामा पठाइएको छैन, जसले गर्दा जुनसुकै समय पनि राष्ट्रपति कार्यालयले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजान स्वीकृति दिए अर्याल गृहमन्त्री बन्न सक्ने सम्भावना देखिन्छ। यो सँगै बालेन सरकारमा भर्खर कारवाहीमा परेका गृहमन्त्री सुदन गुरुङ नै फर्किन सक्ने चर्चा पनि छ। सुदनमाथिका आरोपहरूलाई सत्य तथ्य बाहिर लिएर गुरुङ निर्दोष र चोखो साबित भए पुनः सुदन गुरुङ नै गृहमन्त्री बन्न सक्ने सम्भावना पनि देखिन्छ। त्यो समयसम्म गृह मन्त्रालयलाई प्रधानमन्त्री बालेन्द्र शाहले नै हाँकेर बस्ने सम्भावना पनि देखिन्छ।
बालेन सरकार 100को स्पिडमा आफ्नै रफ्तारमा हिँडिरहेको छ। यो गतिमा दौडिँदा दीपक शाह, सुदन गुरुङहरू झर्न सक्छन्, खस्न सक्छन्, तर यात्रा रोकिने र स्पिड घट्ने कुनै पनि गुन्जाइस देखिँदैन। बालेन कटिबद्ध रहेर देश र जनताको काममा समर्पित देखिन्छन्। 82 चैत 13 गते शपथ खाएको दिनदेखि निरन्तर हरेक प्रहर हरेक सेकेन्ड दत्त चित्त भएर आफ्नो कर्ममा तल्लीन देखिन्छन्। बालेन शाहले पछिल्लो चरणमा सरकारको नीति र थितिको ज्ञान बुझ्न विभिन्न विज्ञ व्यक्ति समूहलाई भेटेर अनुभव ज्ञान लिइरहेका छन्। राजदूतदेखि सांसद हुँदै प्रदेश प्रमुखसम्मलाई भेटेर उनले त्यो भनौँ न सबै तयारीहरू सँगै लिएर जाने त्यो मनसायमा बालेन शाह देखिन्छन्। बालेनले आफ्नो सरकारको गति बढाउन आफ्ना मन्त्रीहरूसँग दैनिक जसो छलफलमा जोडिएका देखिन्छन्। प्रत्यक्ष सिंहदरबार भित्रैदेखि निगरानीमा राखेका बालेनको आँखा सामु कोही पनि भ्रष्ट बिचौलियाहरूले हात लामो गर्न सक्ने अवस्था बनिरहेको छैन। आफ्नो दुनो सोझाउन सक्ने सम्भावना देखिँदैन। बालेन कठोर र निर्ममपूर्वक विधि र थिति स्थापित गर्ने दाउमा देखिन्छन्, किनकि बालेन शाहलाई राम्रोसँग थाहा छ 7 दशकदेखि यो ट्र्याक बिग्रिएको देशलाई सही ट्र्याकमा ल्याउनका लागि केही हटौडा हान्नै पर्छ, केही द्वन्द्वहरू चलाउनै पर्छ। तर बालेनले सिङ्गो देश रूपान्तरण गर्ने सपना देखेका छन्। उनकै क्याबिनेटमा रहेका मन्त्रीहरू भने बालेनको सोचे अनुरूप काम गरेको देखिँदैन। अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल बाहेक अन्य मन्त्रीहरू चुस्त दुरुस्त रूपमा काम गरेको देखिँदैनन्। वास्तवमा आफ्नै मन्त्रीहरूको काम गराइबाट प्रधानमन्त्री बालेन्द्र शाह त्यति खुसी देखिँदैनन्। तथापि बालेन शाहले समय समयमा मन्त्रीहरूको बैठक राखेर निर्देशन र खबरदारी गर्ने गरेका छन्। बालेन सरकार आएदेखि आफ्नै क्याबिनेटको मन्त्रीदेखि आफ्नै दल रासोपाका सांसदसम्म जो भ्रष्ट छन्, जसले भनौँ न सर्टकटबाट कमाउन खोज्छन्, सबैको निधराम भएको देखिन्छ। सिङ्गो देशभरि भ्रष्टहरूको पनि भागाभाग भएको छ। सरकारी कार्यालयदेखि बिचौलियाहरू शून्य अवस्थामा पुगेका छन्। बालेनले सरकारको देशभित्रै रहेका भनौँ न विभिन्न काण्डहरूलाई उनले त्यो भनौँ न त्यो प्रतिवाद गर्ने र त्यसलाई मिलाउने व्यवस्थापन गर्ने र त्यसलाई भनौँ न निस्तेज पार्ने विभिन्न गिरोहहरूलाई उनले चाहिँ नि पक्रिरहेका छन्। देश बाहिर रहेका उच्च कोटिका अपराधीहरूलाई पनि उनले देश भनौँ न फिर्ता लिएर आउने त्यो प्रयत्न कोसिस गरिरहेका छन्। जनताको देशको अरबौं रकम कुम्लाएर देश भन्दा बाहिर शानसहित जीवन निर्वाह गरिरहेका उनीहरूलाई इन्टरपोलको सहयोगमा नेपाल झिकाउने तयारी गरिरहेको बुझिएको छ, जसमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिदेखि सहकारी ठगीका नायिका जीवी राई समेत छन्। आउनुहोस्, बालेन सरकारले विदेशमा रहेका को को अपराधीहरूलाई नेपाल झिकाउने तयारी गरिरहेको छ त चर्चा गरौँ यो रिपोर्टमा।
देशको अरबौं ढुकुटी कुम्लाएर विदेशमा आरामको जीवन बिताइरहेका हाई प्रोफाइल व्यक्तिहरूलाई इन्टरपोल मार्फत स्वदेश झिकाउन बालेन नेतृत्वको सरकारले सक्रियता देखाएको छ।
जसको पहिलो नम्बरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति छन् भने दोस्रो नम्बरमा सहकारी ठगका मुख्य नायक जीवी राई छन्। 2082 चैत 25 गते पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणमा पक्राउ पुर्जी जारी भएको छ। देउवा दम्पति र उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति कहाँ छन् बेखबर छन्। चुनावको पूर्व सन्ध्यामा फागुन 14 मा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू चैत 7 मा हङकङ गएको बताइएको छ। तर देउवा दम्पति हाल कहाँ कस्तो अवस्थामा छन् यकिनन तथ्य प्रमाण भने केही भेटिएको छैन। देउवा दम्पतिले देश छोडेको करिब 2 महिना पुग्न लाग्दा समेत नेपाल फर्केका छैनन्। नेपालमा पक्राउ पुर्जी जारी भए पनि देउवा दम्पति देश बाहिर रहेकाले उनीहरूलाई अब नेपाल झिकाउन इन्टरपोल मार्फत प्रहरीले पत्राचार गर्ने तयारी गरेको बुझिएको छ। अदालती कागजात इन्टरपोलले माग्ने हुँदा नेपाल प्रहरीले कागजात तयार पार्दै गरेको बुझिएको छ। इन्टरपोल मार्फत रेड नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबीले प्रक्रिया अघि बढाएको छ। नोटिस जारी भएसँगै इन्टरपोलका 196 सदस्य मुलुकहरूले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पुरा गरेर उनीहरूलाई नेपाल ल्याउने तयारी भइरहेको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी देउवा पत्नी आर्जु राणा नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारलाई पनि शङ्कास्पद रूपमा हेरिएको छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा देउवा निवास बुढा नीलकण्ठमा जलेका विदेशी र नेपाली नोटहरू भेटिएका थिए। देउवा निवासमा भेटिएका नोटहरूको भिडियो समेत सार्वजनिक भएको थियो, जसलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुचुल्का समेत उठाएर अनुसन्धान अघि बढाएको थियो। हाल उक्त फाइलको सीआईबीले थप अनुसन्धान गर्ने क्रममा देउवाको निवासमा भेटिएका नोटहरू सक्कली भएको फोरेन्सिक ल्याबले देखाएपछि देउवा दम्पति उप सम्पत्ति शुद्धिकरणमा गम्भीर रूपमा अनुसन्धान चलिरहेको छ। सरकारले इन्टरपोल मार्फत तत्काल देउवा दम्पतिलाई नेपाल झिकाएर थप अनुसन्धान गर्ने तयारी थालिरहेको छ। विदेशमा लुकेर बसेका अर्का फरार हाई प्रोफाइल व्यक्ति हुन् पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र कालीमाटीको सोनलक्ष्मी सहकारी ठगीका आरोपित जीवी राई। सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका जीवीलाई नेपाल ल्याउन अघिल्ला 3वटा सरकारहरू असफल भएका थिए। हाल बनेको झन्डै 2/3 बहुमतको शक्तिशाली सरकारले अब नेपाल झिकाउने आन्तरिक तयारी थालेको बुझिएको छ। विदेशमा लुकेर फरार अवस्थामा रहेका जीवीलाई प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत 2081 माघ 13 मा डिफ्युजन नोटिस जारी गर्दै फागुन 21 मा इन्टरपोलले जीवी विरुद्ध रेड नोटिस जारी गरिसकेको छ। अघिल्लो सरकारले जीवी बसेको ठाउँ पहिचान हुँदा समेत नेपाल झिकाउन सकेको थिएन। कूटनैतिक विश्वास जित्न नसक्दा जीवी बसेको ठाउँ मलेसिया पहिचान हुँदा पनि सरकार निरीह बन्नु परेको थियो। लाखौं सहकारी बचतकर्ताहरूको अरबौं रकम अपचलन गरेर फरार भएका जीवीले अपार्टमेन्ट र मार्ट खरिद गरेर विदेशमा व्यापारिक सञ्जाल फैलाएको आशंका प्रहरीको छ। यता जीवी राई अध्यक्ष रहेको गोर्खा मिडियाका कर्मचारीहरूले पाउनुपर्ने तलब भुक्तानी गर्नु भनी श्रम अदालतले आदेश जारी गरेको छ। सो मिडियासँग रासोपा सभापति रवि लामिछाने पनि मुछिएको हुँदा तत्काल जीवी राईले नेपाल झिकाएर कर्मचारी र सहकारी बचतकर्ताहरूको रकम फिर्ता गरे मात्रै रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणदेखि मुक्ति पाउने देखिन्छ। जीवीसँगै रेड नोटिस जारी भएकाहरूमा जीवीको ठुलो बुबाका छोरा भूपेन्द्र बाबु राई र थानबहादुर बुढा पनि छन्। उनीहरू पनि मलेसियामै रहेको आशंका गरिए पनि प्रहरीले यकिन गर्न सकेको छैन। उनीहरू पनि विदेशमा लुकेर बसेका हाई प्रोफाइल व्यक्तिहरू हुन्, जसले हजारौं जनताको करोडौं रकम अपचलन गरेर फरार अवस्थामा छन्। त्यसै गरी ललितपुरको मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस जारी भएको छ। गुरुङ काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्।
सहकारीको रकम अपचलनमा धनराजको पनि संलग्नता भएको आरोप लाग्ने गरेको छ, जुन हाल सामसुमको अवस्थामा देखिन्छ। इन्टरपोल मार्फत उनीहरूको खोजी भइरहेको बताइए पनि अहिलेसम्म उनीहरू बसेको ठाउँ यकिन गरेर नेपाल फिर्ता ल्याउने प्रक्रिया अघि बढ्न सकेको देखिँदैन। त्यसैगरी बचतकर्ताहरूको रकम ट्रान्सफर गरेर बेलायतमा बसिरहेका अर्का आरोपित हुन् भरत महर्जन। ललितपुरको सुमेरु सहकारी ठगीमा संलग्न उनी विरुद्ध सीआईबीले अनुसन्धान गरेको छ। महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर झन्डै 4 अर्ब अपचलन गरेको निष्कर्षसहित जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ। सहकारी सङ्कटमा परेपछि बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन भन्दै प्रहरीले 2080 माघ 19 मा रेड नोटिस जारी गरेको थियो, तर हालसम्म उनलाई प्रहरीले नेपाल फिर्ता ल्याउन सकेको छैन। झन्डै 2/3 बालेन सरकारले विदेशमा लुकेर बसेका यस्ता हाई प्रोफाइल व्यक्तिहरूलाई नेपाल झिकाएर देश र जनताको फसेको रकम फिर्ता गराउँछ भन्नेमा सिङ्गो देशले प्रतीक्षा गरेर बसिरहेको छ, जुन विषयमा स्वयं प्रधानमन्त्री बालेन्द्र शाह पनि गम्भीर भएको बुझिएको छ। आशा गरौँ कुरा भन्दा काम गर्न रुचाउने बालेन शाहले विदेशमा लुकेर बसेका यी हाई प्रोफाइल काण्डेबाजहरूलाई यथाशीघ्र नेपाल झिकाई कानुनी दायरामा ल्याउनेछन्।
14 दिनमा श्रम मन्त्री चैत, 26 दिनमा गृहमन्त्री चैत, अब 39औं दिनमा कसको पालो भनेर दिनगन्ती सुरु भएको छ। अरूलाई कानुन र न्यायको पाठ पढाउनुभन्दा पहिले आफैले पढ्नु आवश्यक छ। अरूलाई कानुनको दायरामा ल्याउनुभन्दा पहिले आफू पनि कानुनको त्यो परिबन्धमा आउनु आवश्यक र त्यसलाई परिपालना गर्नुपर्ने हुन्छ। खराब र कमजोर घोडा सयर गरेर रेस जितिँदैन भन्ने कुरा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राम्रोसँग बुझेका छन्, जसले गर्दा उनी पहिले आफू र आफ्नो वरिपरिका फोहोरहरूलाई सफाया अभियान चलाइरहेका देखिन्छन्। बालेन शाहले आफ्नै मन्त्री क्याबिनेटमा भएका काण्ड र अपराधहरूलाई पखाल्न लागि परेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह एक्लो रूपमा निरन्तर भनौँ न व्यथिति र कुसंस्कारलाई त्यो पन्छाउनका लागि लागि परिरहेका छन्। तर केही मन्त्रीहरूले उनलाई साथ समर्थन नगर्दा सरकारको त्यो रफ्तार केही सुस्ताएको मात्र छैन कि त्यो भनौँ कमजोर पनि भइरहेको देखिन्छ। तथापि प्रधानमन्त्री बालेन शाहले आफ्नो मन्त्रीमण्डललाई अझै कसी लगाएर एउटा बलियो विश्वासिलो टिम बनाउने चरणमै देखिन्छन्। धेरैको आशा भरोसा र सपना बोकेर सरकारमा 76 जना युवाहरूको लासमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा आफू विराजमान भएको भन्नेमा प्रधानमन्त्री बालेन्द्र शाह सचेत छन्। बालेन शाहले आफ्नो मन्त्रीहरूलाई पनि यो कुरा पढाउन बुझाउन खोजेको देखिन्छ। तथापि बालेन शाहको व्यक्तिगत रूपमा यो करिब 27 दिनको सरकार चलाएर उनको काम गराएर हेर्दा मलाई लाग्छ आरोप र विरोधका लागि विरोध भन्दा माथि उठ्ने हो भने तारिफ योग्य नै छ। यसमा अन्य बालेन सरकारका मन्त्रीहरूले पनि बालेन शाहले जस्तो काम गरेर गरिदिए त्यसमा सुनमा सुगन्ध हुने थियो। बालेन सरकारले सिङ्गो देश नै कायापलट गर्ने थिए, त्यो योजना उनले बोकेर आइरहेका छन्। आशा छ अब बन्ने पूर्ण सरकारले यस विषयमा गम्भीर हुनेछ भन्दै आजका लागि पनि म लगायत सम्पूर्ण युनिट लागेको दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।